नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईले आफ्नो लाइफमा के ब्लेसिङ्सहरु अट्र्याक्ट गरिराख्नु भएको छ आफ्नो करियर एन्ड फाइनान्सेसमा र आफ्नो लभ लाइफमा भनेर हेर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस्। युनिभर्स, भगवान, तपाईले जसलाई पनि मान्नुहुन्छ उहाँसँग एकैछिन कनेक्ट गर्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम अनि अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ है त। सो यो रिडिङ मैले 3 चोटि गर्न खोजिसके तर हरेक टाइम कट अफ भइरहेको छ। ओके, सो टकिङ अबाउट तपाईहरुको करियर र फाइनान्सेसमा के ब्लेसिङ्स आइरहेको छ त्यसको कुरा गर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि तपाईहरुले एकदमै धेरै सक्सेस, धेरैजनाको लागि फेम पनि अट्र्याक्ट गरिराख्नु भएको हुन सक्छ। सो या त तपाईहरु अलरेडी आफ्नो ट्यालेन्ट, आफ्नो स्किल्सहरुमा फोकस गरिराख्नु भएको छ एन्ड त्यसमा तपाईहरुले एकदमै धेरै अपर्च्युनिटिज, एकदमै धेरै सक्सेस, एकदमै धेरै फेम पाउनुहुन्छ, किनभने तपाईहरुको कुनै न कुनै युनिक गिफ्ट, युनिक ट्यालेन्ट हुन सक्छ जसलाई तपाईहरुले अहिले या त एक्सप्लोर गरिराख्नु भएको छ, त्यसमा वर्क गरिराख्नु भएको छ, आफ्नो स्किल्सहरुलाई युटिलाइज गरिराख्नु भएको छ, या त सुन गर्नुहुन्छ। किनभने हरेकको युनिक स्किल्स हुन्छ, युनिक गिफ्टहरू हुन्छ। सो कलेक्टिभ रिडिङ हो, धेरैजनाको लागि डिफ्रेन्ट हुन सक्छ। ओके, एन्ड तपाईहरु जबमा भए पनि, ओके, तपाईहरुले जब नै गरिराख्नु भएको छ भने पनि त्यसमा एकदमै धेरै सक्सेस, एकदमै धेरै सक्सेसफुल पोजिसन, ओके, एकदमै हाई पोजिसन देखिरहेको छु जहाँ चाहिँ तपाईहरुले अरूहरूलाई लिड गर्नुहुन्छ, अरूहरूलाई गाइड गर्नुहुन्छ। सो लाइक CEO पोजिसनमा हुन सक्नुहुन्छ या त तपाईहरुले प्रमोसन पाउन सक्नुहुन्छ। सो जे भए पनि, किनभने अगेन है कलेक्टिभ रिडिङ हो, सो हरेकको पर्पस एउटै हुँदैन, हरेकको जर्नी एउटै हुँदैन। सो तपाईहरुले जे पनि गर्नुहुन्छ, यदि तपाईहरुको प्यासनसँग अलाइन्ड छ, ओके, तपाईहरुको मनले नै गरिराख्नु भएको छ भने त्यसमा तपाईहरुले अलवेज लाइक सक्सेस पाउनुहुन्छ। किनभने हरेकको पर्पस डिफ्रेन्ट हुन्छ लाइफमा, ओके, हरेकको पर्पस एउटै हुँदैन। एउटा टिचरको पनि त्यतिकै पर्पस छ जतिको एउटा डक्टरको छ, ओके, एउटा फेसन डिजाइनरको पनि त्यतिकै पर्पस छ जतिको एउटा ब्याङ्कको CEO को छ। सो आफ्नो युनिक गिफ्ट, आफ्नो ट्यालेन्ट, आफूलाई जे गर्न मन लागिरहेको छ, यदि तपाईहरुले त्यही गरिराख्नु भएको छ भने त्यसमा तपाईहरुले फाइनान्सेस मात्रै अट्र्याक्ट गर्नु हुँदैन, स्टेबिलिटी मात्रै अट्र्याक्ट गर्नु हुँदैन कि तपाईहरुले इमोसनल फुलफिलमेन्ट पनि अट्र्याक्ट गर्नुहुन्छ। एन्ड लाइक I said है, तपाईहरुले अरूहरूलाई पनि गाइड गर्नुहुन्छ, अरूहरूलाई पनि इन्सपायर गर्नुहुन्छ, अरूहरूलाई पनि इन्फ्लुएन्स गर्नुहुन्छ। एन्ड यदि तपाईहरुले गरिराख्नु भएको छैन, हो कि तपाईहरु टक्सिक वर्क इन्भाइरोमेन्टमा स्टक हुनुहुन्छ या त अरूहरूलाई ह्याप्पी पार्नको लागि, सेटिस्फाई पार्नको लागि तपाईहरुले अरूहरूको हिसाबले, फ्यामिलीको हिसाबले करियर स्ट्रिम चुज गर्नुभएको छ, ओके, करियर स्ट्रिम या त जब चुज गर्नुभएको छ, तर तपाईहरु त्यसमा ह्याप्पी हुनु हुँदैन। तपाईहरुलाई अरू केहीमै इन्ट्रेस्ट छ भने तपाईहरु प्लिज आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा फोकस गर्नुस् एन्ड आफ्नो 100% दिनुस्। तपाईहरुमा एकदमै धेरै लिडरसिप क्वालिटिजहरू देखिरहेको छु मैले। ओके, सो आफूमा बिलिभ गर्नुस्, आफ्नो स्ट्यान्डर्ड्सहरू हाई राख्नुस्, आफ्नो गोल्सहरूमा फोकस गर्नुहोस् एन्ड आफ्नो 100% चाहिँ दिनुहोस्। And for some of you चाहिँ धेरैजनाको लागि होइन, तर सायद तपाईँहरू स्टुडेन्ट्स हुनुहुन्छ एन्ड एक्जाम क्र्याक गर्न खोजिराख्नु भएको छ। सो अगेन है, आफूमा बिलिभ गर्नुहोस्, आफ्नो गोल्सहरूमा फोकस गर्नुहोस्, तपाईँहरूको त्यो एक्जाम पनि क्र्याक भइरहेको देखिरहेको छु मैले। एन्ड यदि कन्फ्युज हुनुहुन्छ कुन करियर पाथ चुज गरौँ, स्पेसली फर स्टुडेन्ट्स जसले चाहिँ भर्खरै आफ्नो करियर स्ट्रिमलाई लाइक चुज गर्ने पोजिसनमा हुनुहुन्छ या त फ्युचरमा चुज गर्न चाहिराख्नु भएको छ भने अगेन आफूलाई जेमा इन्ट्रेस्ट छ, ओके, आफू जेलाई लिएर प्यासनेट हुनुहुन्छ त्यसमै फोकस गर्नुहोस्। एन्ड यदि सेटिस्फाइड हुनु हुँदैन, चेन्ज गर्न चाहनुहुन्छ भने पनि चेन्ज गर्नुहोस्, किनभने सक्सेस, फेम, अबन्डेन्स, पपुल्यारिटी तपाईँहरूको डेस्टिनीमा छ, तर त्यो डेस्टिनीसम्म पनि तपाईँहरू आफैले मेहनत गर्नु पर्यो। त्यो डेस्टिनीसम्म तपाईँहरूले आफै हार्डवर्क गरेर, आफै मेहनत गरेर तपाईँहरू त्यो डेस्टिनीमा पुग्नु पर्यो एन्ड पुग्नुहुन्छ, डेफिनेटली पुग्नुहुन्छ। एन्ड आफ्नो विजडम, ओके, तपाईँहरूले कसरी सक्सेस अचिभ गर्नुभयो त्यो स्टोरीले तपाईँहरूले आफ्नो या त जुनियर्सहरूलाई या त आफ्नो साथीहरूलाई या त जस्ट अरूहरूलाई लाइक पब्लिक प्लेटफर्ममा पनि तपाईँहरूले इन्सपायर गर्न सक्नुहुन्छ। ओके, let's see love लाइफमा चाहिँ तपाईँहरूको लाइफमा के ब्लेसिङ्स आइरहेको छ। Okay, Six of Swords in reverse, Judgment, Chariot, Four of Wands in reverse. Okay, so talking about यदि तपाईँहरू कसैसँग अलरेडी रिलेसनसिपमा हुनुहुन्छ, कनेक्सनमा हुनुहुन्छ, तर कुराहरू एकदमै अगाडि बढिराखेको थिएन, स्ट्याग्नेन्ट थियो, फ्यामिली इस्युजहरू आइरहेको थियो या त कमिटमेन्टमा प्रब्लम्सहरू आइरहेको थियो भने त्यो सब रिलिज भइरहेको देखिरहेको छु एन्ड तपाईँहरूको कनेक्सन नेक्स्ट लेभलमा पुगिरहेको देखिरहेको छु। ओके, सो यदि तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ भने या त तपाईँहरू लाइक म्यारिड हुन सक्नुहुन्छ, एङ्गेज्ड हुन सक्नुहुन्छ, अलरेडी तपाईँहरू म्यारिड हुनुहुन्छ भने तपाईँहरूले लाइक फ्यामिली स्टार्ट गर्न सक्नुहुन्छ, या त तपाईँहरूको बिचमा अप्स एन्ड डाउन्सहरू चलिरहेको थियो भने स्मुथली कुराहरू अगाडि बढ्ने पोसिबिलिटिजहरू देखिरहेको छु। एन्ड सिङ्गलहरूको लागि चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि यदि तपाईँहरू कुनै एक्समा अड्किराख्नु भएको थियो या त पास्ट पेनबाट मुभ अन हुन सकिराख्नु भएको थिएन, एउटै प्याटर्न रिपिट गरिराख्नु भएको थियो, ओके, एउटै खालको मान्छेहरू अट्र्याक्ट गरिराख्नु भएको थियो या त धेरै टाइमसम्म तपाईँहरू एउटा टक्सिक रिलेसनसिपमा हुनुहुन्थ्यो, सेल्फ लभ ल्याक गरिराख्नु भएको थियो भने त्योबाट तपाईँहरू निस्किराखेको देखिराखेको छु। एन्ड तपाईँहरूले चाहिँ आफ्नो ट्रु लभ अट्र्याक्ट गर्ने पाथमा तपाईँहरू अगाडि बढिरहेको देखिरहेको छु, जहाँ चाहिँ अब तपाईँहरूले आफ्नो ट्रु लभ, आफ्नो डिभाइन काउन्टर पार्ट, आफ्नो फ्युचर स्पाउसलाई नै अट्र्याक्ट गर्नुहुन्छ। एन्ड तपाईँहरूको पाथ चाहिँ एकदमै डिभाइनली गाइडेड, डिभाइनली प्रोटेक्टेड पनि देखिरहेको छु, जहाँ चाहिँ तपाईँहरूको इन्ट्युसन एकदमै धेरै स्ट्रङ हुनेवाला छ। एन्ड यदि कोही नराम्रो इन्टेन्सन भएको मान्छे तपाईँहरूको लाइफमा आइरहेको छ भने तपाईँहरूले इजिली फिगर आउट गर्न सक्नुहुन्छ। एन्ड युनिभर्सले पनि तपाईँहरूलाई तपाईँहरूको इन्ट्युसन थ्रु गाइड गरेर तपाईँहरूलाई त्यस्तो सिचुएसनबाट हटाउँछ, निकाल्छ, प्रोटेक्ट गर्छ, अनलेस तपाईँहरूले आफ्नो फ्युचर स्पाउसलाई अट्र्याक्ट गर्नुहुन्छ। एन्ड मेबी तपाईँहरू लाइक सेपरेसनमा हुनुहुन्छ एन्ड सेपरेसनमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको रिकन्सिलिएसन हुने पोसिबिलिटिजहरू पनि देखिरहेको छु, जहाँ चाहिँ कुराहरू अब राम्रो वेमा अगाडि बढ्छ।
Okay, so again like collective reading हो, सो सबको लागि डिफ्रेन्ट हुनेवाला छ, तर कुराहरू सायद एकदमै लाइक स्ट्याग्नेन्ट रहेको हुनसक्छ तपाईहरुको लभ लाइफमा। ओके, एकदमै धेरै डिलेज एन्ड अब्स्टिकल्सहरू फेस गर्नुभएको हुनसक्छ, तर त्यो सब चाहिँ क्लियर आउट भएर एन्ड तपाईहरुले चाहिँ अब आफ्नो ट्रु लभ अट्र्याक्ट गरिराखेको या त तपाईहरुको कनेक्सन एकदमै स्टेबल भइराखेको त्यही नै देखाइराखेको छ। सो लभ लाइफ, करियरमा दुईटैमा एकदमै धेरै ब्लेसिङ्सहरू तपाईहरुको लाइफमा आइरहेको छ। ओके, सो जेनरली कुरा गरौँ है, जेनरली तपाईहरुको लाइफमा के कस्तो भइरहेको छ, के ब्लेसिङ्सहरू आइरहेको छ। च्यारियट आइरहेको छ। सो यदि तपाईहरु ट्राभल गर्न खोजिराख्नु भएको छ, रिलोकेट गर्न खोजिराख्नु भएको छ कतै भने that could be happening. So again है, तपाईहरु स्पिरिचुअल जर्नीमा हुनुहुन्छ एन्ड मेबी तपाईहरुले खासै केही कुरामा पनि प्रोग्रेस देखिराख्नु भएको छैन, एकदमै लाइक सेटब्याक्स, डिलेज, अब्स्टिकल्सहरू फेस गरिराख्नु भएको छ। तर अब चाहिँ तपाईहरुको लाइफमा एकदमै फास्ट पेस्ड मुभमेन्टहरू देखिरहेको छु। तपाईहरुको लाइफ अब एकदमै लाइक पोजिटिभ वेमा फ्लो गर्ने एन्ड हरेक कुरा तपाईहरुले एकदमै इजिली अट्र्याक्ट गर्ने, एफर्टलेसली अट्र्याक्ट गर्ने देखिरहेको छु। ओके, तपाईहरुको जे पनि विशेसहरू छ, जे पनि डिजायर्सहरू छ, त्यो सब पुरा भइरहेको देखिरहेको छु। एन्ड सेल्फ लभ जुन छ त्यो तपाईहरुमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ। ओके, आफूमा लिएर कन्फिडेन्स तपाईहरुकोमा एकदमै धेरै बढ्नेवाला छ एन्ड जस्ट एकदमै तपाईहरुमा त्यो स्ट्रेन्थ आउनेवाला छ, प्यासन आउनेवाला छ आफ्नो लाइफलाई अगाडि बढाउनको लागि। एन्ड तपाईहरु अहिले चाहिँ सेल्फ डेभलपमेन्ट पाथमा हुनुहुन्छ, ओके, एन्ड सोल ग्रोथ पाथमा हुनुहुन्छ। सो डेफिनेटली तपाईहरुको जर्नी जुन छ त्यो अरूहरूभन्दा एकदमै लाइक डिफ्रेन्ट छ एन्ड नर्मल डेफिनेटली छैन, तर तपाईहरुले बुझ्नुहुन्छ तपाईहरुको जर्नी किन यति लाइक गाह्रो रहेको थियो, किनभने तपाईहरुको लाइफमा जुन ब्लेसिङ्सहरू आइरहेको छ त्यसले तपाईहरुको हरेक पेनलाई सानो बनाइदिन्छ। सो अगेन है, सेल्फ लभ, हिलिङ तपाईहरुको लाइफमा एकदमै भइरहेको देखिरहेको छु, जस कारणले गर्दाखेरि तपाईले आफ्नो करियरमा, फाइनेन्सेसमा र लभ लाइफमा पनि कुराहरू एकदमै इजिली, एफर्टलेसली म्यानिफेस्ट गर्नुहुन्छ। एन्ड तपाईहरुको जुन पाथ छ त्यो चाहिँ एकदमै डिभाइनली गाइडेड र डिभाइनली प्रोटेक्टेड पनि छ। एन्ड तपाईहरुको जुन कनेक्सन छ युनिभर्ससँग, ओके, भगवानसँग, आफ्नो गार्डियन एन्जल्स, एन्सेस्टर्सहरूसँग, त्यो पनि एकदमै स्ट्रङ भइरहेको देखिरहेको छु। जहाँ चाहिँ तपाईहरु स्टक फिल गर्नुभयो, तपाईहरुले गिभ अप गर्न खोज्नुभयो भने पनि युनिभर्सले तपाईहरुलाई गाइड गर्नेवाला छ, तपाईहरुलाई बाटो देखाउनेवाला छ, जसले चाहिँ तपाईहरुको जर्नी एकदमै धेरै इजी, एफर्टलेस बनाउनेवाला छ। Okay, so I really hope तपाईहरुले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.